नमस्ते सबैजनालाई धेरै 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 धन्यवाद। तपाईँहरू सबैजनाले मलाई यति धेरै सहयोग अनि माया गरिदिनु भएकोमा अनि आज तपाईँहरूको सहयोग सपोर्टले म यतिसम्म हिँड्न सकेँ।
मिडियाहरूले भएन, तपाईँहरूले अब दिदीबहिनी भाइहरूले उठाउनु भयो, पैसा दिनुभयो, मेरो छोरीको लागि धेरै धेरै काम गर्नुभयो। यस्तो अवस्थामा थियो होइन, त्यही कारणले म धेरै धेरै धन्यवाद चाहन्छु। म अब ठाउँमा होइन
एक किसिमले चाहिँ भिडियो अपलोड भएपछि तपाईँलाई खुल्दुली पनि भयो होला, अब के हुन्छ त मेरो छोरीको बारेमा भन्ने पनि सोच्नुभयो होला।
सोचेर म कति पिरा भयो, कति दिन काम गरेन त्यहाँदेखि फेरि।
नमस्कार, म चाहिँ सुबिन तामांग, मेवा गाउँपालिकाको वार्ड नम्बर 6 फलाटेको। सर्वप्रथम त म हजुर यो हाम्रो अनलाइन मिडिया गङ्गा उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो खुट्टा लगाइसकेपछि आफूलाई कम्फर्टेबल फिल भएको छ नि?
मलाई एकदम
हिँड्न डुल्न ओर्न सबै ठिक छ नि?
हिजो अस्ति फर्स्ट टाइम लगाउँदा ठिक भएको थिएन, फेरि हिजो पनि ल्याउनु भएको थियो, लगाएको ठिक भएन। अनि आज चाहिँ त्यो एकदम सोचेको जस्तै भएको छ अनि आफ्नै खुट्टा जस्तो लागिरहेको छैन।
67,490 रुपियाँ।
ठिक छ। अब हामीले चाहिँ अध्यक्षज्यूले लगभग चाहिँ 67,488 रुपियाँ चाहिँ सुमीको लागि दिँदै हुनुहुन्छ, दिन सक्नुहुन्छ हजुर। जति पनि प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालमा मात्रै नभएर विदेशमा छरिएर बस्ने चाहिँ महानुभावहरू जो सहयोगी मनहरू हुनुहुन्छ, उहाँले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरैलाई सहयोग गर्नुभएको छ, धेरैको उद्धार गर्नुभएको छ र धेरैको घरमा एउटा चुलोमा आगो बाल्न सफल हुनुभएको छ। यस्तै गरी क्रमशः रूपमा चाहिँ सुमीको लागि पनि धेरै सहयोग गर्नुभयो। जो जसले सहयोग गर्नुभएको छ, मेरो थ्रुबाट पनि सहयोग गर्नुभएको छ र उहाँको थ्रुबाट पनि सहयोग गर्नुभयो। उहाँहरू सम्पूर्ण सहयोगी महानुभावहरूलाई चाहिँ हृदयदेखि नै एकदमै नमन व्यक्त गर्न चाहन्छु। र आगामी नमस्कार आदरणीय दर्शकवृन्द, म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन। र म आज यतिखेर एकदमै विशेष चाहिँ एउटा भिडियो लिएर उपस्थित भइसकेको छु र झन्डै 6 महिनाको अन्तरालमा म फेरि पनि यहाँहरूमा चाहिँ एउटा खुसीको भिडियो प्रस्तुत गर्नमा सफल भएकी छु। हामीले 6 महिनाको अवधि भनौँ न, झन्डै 6 महिना अगाडि चाहिँ एउटा भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ, जो चाहिँ सुमी तामांग हुनुहुन्थ्यो, एउटा अपाङ्ग जीवन चाहिँ जिराख्नु भएको थियो। उहाँले हामीलाई कल गरेर आफ्नो सम्पूर्ण दुःख एउटा कहानी कथाहरू सुनाउनु भएको थियो दर्शक सामु र धेरैजना चाहिँ जो दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँले चाहिँ फेसबुकमा झन्डै 1 लाखको हाराहारीमा चाहिँ उहाँहरूले चाहिँ हेर्नुभएको छ, उहाँको कथालाई चाहिँ सुन्नुभएको छ, बुझ्नुभएको छ। त्यसमध्येमा धेरैजना सहयोगी मनहरू जोडिनु भयो। यो बिचमा उहाँलाई सहयोगको लागि चाहिँ धेरै महानुभावहरू जोडिनु भएको छ र महानुभावहरूको जुन सहयोगले, मायाले, सद्भावले चाहिँ आज एउटा सुमी तामांग सफल जीवन अथवा अपाङ्ग जीवनलाई चाहिँ सफल सपाङ्ग जीवन जिउन सफल हुनुभएको छ। यही खुसियाली व्यक्त गर्नको निम्ति फेरि पनि यहाँहरू समक्ष सम्पूर्ण सहयोगी महानुभावहरूको एउटा माया सद्भाव लिएर अथवा समस्त यहाँ जति पनि सुमीको लागि चाहिँ जुट्नु भएको थियो, एउटा मार्गदर्शन बनेर अगाडि बढ्नु भएको थियो, उहाँहरू समक्ष हामी एक रूपता भएर अगाडि यहाँहरू समक्ष आइपुगेका छौँ। र आज चाहिँ अर्को एउटा खुसीको कुरा पनि जोडिएको छ, सुमीको बुवा आउनुभएको छ, उहाँसँग पनि हामीले कुराकानी गर्नेछौँ। र सर्वप्रथम दर्शकवृन्द, म सुमी तामांगलाई चाहिँ स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई धेरै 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 धन्यवाद। तपाईँहरू सबैजनाले मलाई यति धेरै सहयोग अनि माया गरिदिनु भएकोमा अनि आज तपाईँहरूको सहयोग सपोर्टले म यतिसम्म हिँड्न सकेँ। अनि मलाई लाग्दैन थियो म अब लाइफमा होइन चाहेर पनि म राम्रो हिँड्न सक्दिनँ, केही गर्न सक्दिनँ भन्ने त्यो मेरो मनमा थियो। तर आज जुन नयाँ खुट्टा लाएर हिँडेपछि थाहा भयो मलाई, अनि म केही गर्न सक्छु, अब म नि राम्रोसँग हिँड्न सक्छु भनेर एकदम धेरै खुसी लागेको छ। अनि जतिजनाले मलाई माया गरेर सहयोग गर्नुभएको छ उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी यहाँ दाई हुनुहुन्छ, दाईले धेरै सहयोग गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। अनि विदेशमा रहनुभएको दाईलाई पनि धन्यवाद भन्न चाहन्छु। यति नै।
ओके, ठिक छ। एकदमै खुसी व्यक्त सुरुवातमै उहाँले चाहिँ जनाइसक्नु भएको छ। आज चाहिँ खुसीले गदगद भएको देखिन्छ। हामीले चाहिँ एकदमै अघि हिँड्दाखेरि पनि कुनै कष्टकर थिएन सम्भवतः, होइन? र बुवा जोडिनु भएको छ, म बुवासँग पनि कुरा गर्नेछु।
एकदम।
नमस्कार बुवा, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छ।
सर्वप्रथम।
प्रथम त तपाईँ पहिला चाहिँ विदेशमा हुनुहुन्थ्यो होइन? हामीले यो भिडियो जुन सुरुवात गऱ्यौँ त्यति बेला चाहिँ तपाईँ विदेशमा हुनुहुन्थ्यो, ताकि मलेसियामा भनौँ न होइन? र अहिले नेपाल फर्किसक्नु भएको छ। कति हुनुभयो नेपाल फर्किनु?
4 महिना भयो, 4 भर्खर।
4 महिना है। के सोचेर आउनुभयो त यहाँ चाहिँ?
अब यहाँ म काम गर्न सकिनँ होइन, अनि फिनिस आएको म यसपालि।
ए भनेपछि अब मलेसियाबाट फिनिस नेपाल।
फिनिस काम गर्न नसकेर आएको, फिनिस आएको। हजुर हजुर।
अहिले चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ?
म अब केही गर्न सकिनँ, अब कहाँ चाहिँ के गर्नु, काम गर्न नसकेर अब व्यवसाय यसो बसेको अब 1 महिना मात्रै भइरहेछ होइन। त्यसको लागि अब सबैजना दाजुभाइहरू हुनुहुँदो रहेछ, पर दुःख पायो होइन। त्यही कारणमा अब सबैले सहयोग गर्नुभयो, तपाईँहरूले जति सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद छ, धन्यवाद।
निकै खुसी हुनुहुन्छ तपाईँ चाहिँ सुमीको लागि, जो एउटा भनौँ न पहिलाको जीवनबाट चाहिँ मुक्त हुनुभयो उहाँ चाहिँ होइन, अहिले खुसी हुनुहुन्छ।
अहिले म खुसी छ, म पहिला दुःखी थियो होइन। मेरो छोरीलाई यति सहयोग गर्नुभयो, मेरो धेरै धेरै धन्यवाद छ होइन। त्यसको लागि म सबैलाई धन्यवाद दिन्छु। मैले अब भन्नु अब म पढाइले केही भन्नु सक्दैन, केही गर्नु सक्दैन, यस्तै आवश्यक छ है। अब सबैजनाले अब जति सक्दो मिडियाहरूले भएन, तपाईँहरूले अब दिदीबहिनी अब भाइहरूले उठाउनु भयो, पैसा दिनुभयो, मेरो छोरीको लागि धेरै धेरै काम गर्नुभयो, यस्तो अवस्थामा थियो होइन। त्यही कारणले म धेरै धेरै धन्यवाद चाहन्छु।
सुरुमा के सोच्नु भएको थियो उसको पहिलो भिडियो अपलोड हुँदाखेरि?
सुरुमा मैले भन्दाखेरि म हुने बेलामा उनीहरूले काट्छ भन्दै थियो होइन। अनि मैले यो काट्यो भने हुँदैन भनेर म छोडेर गएको। त्यो काट्ने बेलामा मलाई कसैले काट्ने साट्ने मलाई केही भनेन। तुरुन्त त्यो ऊ आउँदाखेरि मैले एक हप्तासम्म म कति ऊ गयो, कति आँसु ल्यायो, कति दिन भात खाएन, म त्यसको प्रतीक्षामा थिएँ। म त्यस्तो दुःख मैले पहिला चाहिँ होइन। अनि नकाट्नेमै उनीहरूले डक्टरहरूले पहिला नै काट्नु नकाट्ने, यो खुट्टा काट्यो भने धेरै समस्या हुन्छ, म पीडित हो, मसँग पैसा पनि छैन होइन, म गरिब हो भनेर मैले नकाटेको। त्यो काट्ने बेला मलाई कसैले यिनीहरूले मसँग केही थाहा छैन, डाइरेक्ट त्यो खुट्टा काटेको त्यो भिडियोमा आएकोदेखि म कति दिनसम्म म कस्तो भयो के भयो भने अब विदेशमा म अब ठाउँमा होइन, त्यो
एक किसिमले चाहिँ भिडियो अपलोड भएपछि तपाईँलाई खुल्दुली पनि भयो होला, अब के हुन्छ त मेरो छोरीको बारेमा भन्ने पनि सोच्नु भयो होला।
सोचेर म कति पीडा भयो, कति दिन काम गरेन। त्यहाँदेखि फेरि आफू पनि बिरामी थियो, अनि बिरामी भएर तपाईँको फर्केर काम पनि गर्न चाहिँ म 7 वर्षसम्म म त्यत्तिको पीडा बोकेर सकेसम्म सक्छ भने नसकेर फिनिस आएको यसपालि काम गर्नु त्यस्तो अवस्थामा।
ओके, ठिक छ, अहिले चाहिँ निकै खुसी हुनुहुन्छ है।
अहिले त म ठिकै छ। अहिले त अब छोरीले अब यस्तो यस्तो भयो, अब उनी अब यता आयो होइन, अब व्यवसाय केही काम गर्नु यस्तोमा बसेछ है, अब त्यही म त्यसमै खुसी छ अहिले त। अब मैले केही भन्न चाहन्न होइन, म अब केही भन्न सक्दैन, केही गर्नु सक्दैन, धन्यवाद छ। अब ल यतिलाई हजुर।
ठिक छ, र हामी विशेष जोडिन चाहन्छौँ। नमस्कार यहाँलाई चाहिँ,
नमस्ते, धन्यवाद म्याम।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम सोमबहादुर तामांग।
सोमबहादुर तामांग।
हजुर, नुवाकोट जिल्ला मेघाङ गाउँपालिका वार्ड नम्बर 6 मैबल म्याम। हजुर
अब जस्तो अहिले यो जुन सुमी तामांग बहिनी हुनुहुन्छ, उहाँको लागि चाहिँ हजुरले एउटा भनौँ न अभियन्ताको रूपमा चाहिँ अगाडि बढ्नुभयो होइन, र के कति कसरी चाहिँ सफल हुनुभयो भनौँ न यो अभियानलाई लिएर चाहिँ
हजुर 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 हजुर। यो मैले अब म एक्लैले भन्दा पनि मेरो अब देश सुरुवातमा चाहिँ अब मलाई बहिनीले पनि एउटा बहिनीले भन्दा पनि अब त्यहाँ हाम्रो एउटै गाउँको भएको कारणले गर्दाखेरि मेरो त्यहाँ एकजना त्यहाँ एउटा सालो हुनुहुन्थ्यो होइन।
सुरुवातमा कसरी लैजानु भयो त?
अब सालो त्यहाँ उसको सालोले चाहिँ के भन्यो भनेदेखि अब भेना जसरी हुन्छ हाम्रो मामाको छोरी पर्छ होइन। अनि सालोले के भन्यो, ल अब मामाको छोरी चाहिँ एकदम अब अपाङ्ग, अनि उहाँको जिन्दगीमा उसले अब उहाँ एउटा जिन्दगीमा जिएर पनि अब उसले केही पनि गर्न नसक्ने भयो। त्यो भएको कारणले गर्दाखेरि उसलाई चाहिँ अब जसरी हुन्छ हामीले दुई चार पैसा सहयोग गरेर हुने भए अब उसलाई अब के अरे केही रकम सहयोग गरेर उसलाई एउटा अब अस्ति के अरे खुट्टा हालिदिने काम गर्नु पऱ्यो भेना भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभयो होइन। त्यसो गर्दाखेरि मैले म एउटा भनौँ न अब मेघाङ गाउँपालिका वार्ड नम्बर 6 को एउटा समाज मेघाङ गाउँपालिका वार्ड नम्बर 6 स्तरीय एउटा समाजसेवा युवा क्लबको अध्यक्ष भएको हिसाबले पनि मैले त्यहाँ अब बहिनीको लागि अब ठिकै छ नि त, मेरो पनि एउटा काकाको छोरी अब एउटा बहिनी नै भनौँ न होइन, बहिनी भएको कारणले गर्दाखेरि मैले अब त्यहाँ बहिनीको लागि ठिक छ मैले जति सक्दो के अरे सहयोग म गर्छु, तर म एक्लैले गरेर त्यो सम्भव पनि हुँदैन। अनि मलाई अब भनेर मैले त्यहाँ एउटा यो अभियान चलाउन सुरु गरेँ म्याम। त्यसपछि यहाँ मलाई अब साउदी, कतार, दुबई, मलेसिया लगायतका थुप्रै विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि मलाई एउटा हाँसी खुसीका साथ उहाँहरूले पनि सहयोग गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि अब मैले यो अब केही रकमहरू अब सङ्कलन गर्न म सफल भएँ र 3-4 महिना पहिला यो 1,68,831 रुपियाँ जम्मा रकम त्यति बहिनीलाई हस्तान्तरण गरेको थियो। त्यसपछि मैले यो कार्यक्रम, यो अभियानलाई चाहिँ अब नरोकिकन निरन्तर चलाइरहेको थियो।
ओके, ठिक छ। र हामी अहिले यतिखेर छौँ जो हजुरले लिएर आउनु भएको छ कपीमा नाम लिस्टहरू सहित छ यहाँ चाहिँ, फेरि पछि पनि रकमहरू सङ्कलन गर्नुभएको रहेछ, त्यो पनि हामीले सरसर्ती भन्छौँ होला यतिखेर।
हजुर, म सरस्वती रुबी सबैको नाम वाचन गर्न चाहन्छु म्याम।
हस् हस्।
सन्दबहादुर हिमडुङ मेगाङ 6 पोखरी हुनुहुन्छ, उहाँले 4010 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी ज्ञानबहादुर योन्जन हुनुहुन्छ, उहाँ हाल मलेसियामा हुनुहुन्छ कार्यरत, अनि उहाँ मेगाङ 6 फलाटेको हुनुहुन्छ, उहाँले 3056 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यस्तै गरी अस्मिता डिमडुङ हुनुहुन्छ, उहाँ हाल इराकमा हुनुहुन्छ, उहाँ पनि मेगाङ 6 मैबलकै हुनुहुन्छ, उहाँले 5050 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी सुरेन लामा हुनुहुन्छ, मेगाङ 6 मैबलकै, उहाँ हाल कतारमा हुनुहुन्छ, उहाँले 24,282 रुपियाँ सहयोग गर्नुभएको छ सङ्कलन गरेर। अनि त्यसपछि मन्जु सिमरान हुनुहुन्छ, उहाँ पनि मेगाङ 6 पुरानपानीको हुनुहुन्छ, उहाँले चाहिँ अब उहाँले पनि सङ्कलन गरेर 15,689 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी राजकुमार थापा हुनुहुन्छ, उहाँ मेगाङ गाउँपालिका वार्ड नम्बर 5 सामरीको हुनुहुन्छ, उहाँले 5,300 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी रमेश डिमडुङ मेगाङ 6 मैबलको हुनुहुन्छ, उहाँले 3,101 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी उहाँ चाहिँ हाल मलेसियामा हुनुहुन्छ रमेश तामांग चाहिँ। अनि त्यस्तै गरी आइसिङ तामांग हुनुहुन्छ मेगाङ 6 फलाटेको, उहाँ हाल क्रोसियामा हुनुहुन्छ, उहाँले चाहिँ 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी जम्मा पछि सङ्कलन भएको रकम 67,488 रुपियाँ पछि सङ्कलन भएको रकम। र त्यस्तै गरी मैले बहिनीलाई पहिला हस्तान्तरण गरेको रकम चाहिँ 1,68,831 रुपियाँ रकम हस्तान्तरण गरेँ र पहिलाको र पछिको गरेर जम्मा रकम चाहिँ 2,36,319 रुपियाँ जम्मा रकम भएको छ।
अब यो रकमहरू त भयो होइन, बाँकी खुट्टाको लागि चाहिँ के कति भयो भन्ने केही जानकारी होला नि यहाँलाई?
खुट्टाको लाग्ने रकम भनेको मोटामोटी त्यही 90,000 चाहिँ अब खुट्टालाई पर्ने भयो म्याम। अनि बाँकी रहेको रकम भनेको अब बहिनीको लागि अब केही खर्च, अब मानव 90,000 पर्ने खुट्टालाई चाहिँ अब के अरे योभन्दा अब छलाको अब खुट्टा हाल्ने र यो रकम प्लस गरेर छलाको खुट्टा हाल्ने भन्ने अवस्था पनि छैन, किनकि हाम्रो अब काका खासो एकदम उहाँ नाजुक अवस्थामा हुनुहुन्छ। उहाँ बाहिरबाट लगभग अब अस्तितिर आउनुभएको, तर उहाँ बाहिरबाट आउनुभए पनि त्यो उहाँ बिहान भएर फर्किनु भएको अवस्था नै हो। अब उहाँसँग अब 2,000 रुपियाँ, 2,000 अब 2-4 लाख होइन 2,100 पनि अब खर्च गर्ने अवस्था नभएको कारणले गर्दाखेरि अब र कलेक्सन के अरे सङ्कलन गरेको रकम पनि अब लगभग अब 2 लाखको हाराहारी मात्रै पुग्यो र लगभग अब त्यो छलाको खुट्टा हाल्नु पर्दाखेरि लगभग 4 लाख जति थप्नु पर्यो। छलाको खुट्टा हाल्न 4 लाखको रकम थप्नको लागि पनि उहाँको अब जग्गा जमिन बेचेर अब घर बेचेर हालिदिउँ भने पनि उहाँको जग्गा जमिन पनि केही पनि छैन गाउँमा। उहाँ अहिले मानौँ अब मैले उहाँ चाहिँ अब सुकुम्बासी जस्तै भएको कारणले गर्दाखेरि उहाँको जग्गा जमिन घर केही पनि नभएको कारणले गर्दाखेरि छलाको खुट्टा हाल्ने सम्भावना नरहेको कारणले गर्दाखेरि मात्रै उहाँलाई केही नभए पनि अब 5-7 वर्ष त ढुक्क नै, त्यसपछि 5-7 वर्षभन्दा बढी क्रस हुने र केही समस्या केही सानो त्रुटिहरू निस्क्यो भने अब उहाँ लक्ष्मी म्यामहरूले पनि अब त्यहाँ हेरिदिनुहुन्छ भन्ने उहाँ म्यामहरूले पनि भनिसक्नु भएको छ होइन।
नमस्कार, म चाहिँ सुबिन तामांग, मेवा गाउँपालिकाको वार्ड नम्बर 6 फलाटेको। सर्वप्रथम त म हजुर यो हाम्रो अनलाइन मिडिया गङ्गा यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि हजुरले नै आएर दुःख गरिदिएर जुन अनलाइन मिडियामै यसरी बहिनी यस्तो छ, अपाङ्गता भएर पीडित भइरहनु भएको छ भनेर जुन हाल्नुभयो, त्यही अनुसारले नै मैले अनि तुरुन्तै त्यो रिसिभ गरेर मैले हाम्रो समाजसेवी युवा क्लबका अध्यक्ष हाम्रो सोम भान्जा हुनुहुन्छ, पहिला मैले चाहिँ हाम्रो मेगा गाउँपालिकाकै अब वडा अध्यक्ष भएको नाताले मैले चाहिँ आत्म वडा अध्यक्षज्यूलाई नै भनेको थिएँ, तपाईँले यो चाहिँ लिएर चाहिँ रिसिभ गरेर चाहिँ तपाईँले यो अभियान त चलाउनु पऱ्यो भन्दाखेरिमा उहाँले मलाई म्यासेज रिप्लाई गर्नु भएन। नगरिसकेको अवस्थामा मैले अनि तुरुन्तै फेरि मैले भान्जालाई ल उहाँ अध्यक्षज्यूले केही रिसिभ त्यो म्यासेज रिप्लाई गर्नु भएन, अब तपाईँ यो यसको अभियान त भनेर अगाडि सार्नु पऱ्यो, त्यसको लागि म साथ सहयोग जे गर्नुपर्छ म गर्न तयार छु भनेपछि हुन्छ भनेर चाहिँ भान्जाले जुन किसिमले आफ्नो दिनरात आफ्नो काम मारेर पनि आफ्नो व्यक्तिगत पैसा खर्च गरेर पनि उहाँले फोन गर्ने, अब फोन गरेर पनि अब पैसा रिसिभ गर्नलाई यातायात सुविधा उहाँलाई आफै गाडी भाडा तिरेर यति गरेर एक रुपियाँ पनि कुनै तलमाथि नगरेर जुन किसिमले जुन अहिले हाम्रो सुनि बहिनीलाई जुन पहिलाकै जस्तै कम्फर्टेबल खुट्टा एकदम राम्रो लाग्यो मलाई। अहिले अघि मैले हेरेँ, हजुरहरूले पनि देखिसक्नुभयो। मैले त सोचेको थिएँ कि अहिले आएर होइन बहिनीको खुट्टा नै त्यस्तो होइन कि जस्तो लाग्यो कि मलाई चाहिँ, पुरै सक्कली जस्तो सेम, सक्कली जस्तो हिँड्ने पनि त्यस्तै सेम।
सक्कली जस्तो
त्यही भएर धेरै धेरै खुसी लाग्छ। जति पनि सहयोग गर्नुहुने सर्वप्रथम उहाँ दाताहरूलाई चाहिँ मुरीमुरी धन्यवाद भन्न चाहन्छु। किनभनेदेखि सबै प्रायः जसो वैदेशिक खाडी मुलुकतिर गएर आफ्नो पसिनाको मेहनत बगाएर एक छाक टारेर एक छाक मिठो नखाइकन पनि जुन खाडीको मुलुकमा पसिना चुहाएर सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद र उहाँले गरेको दानको पुण्य होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ। अब हामी लगभग अन्तिम चरणमा छौँ र यो एकदमै खुसियाली व्यक्त गरिरहँदाखेरि उहाँले केही रकमहरू पनि फेरि पनि लिएर आउनु भएको छ, त्यो पनि हामी फेरि सुमीलाई हस्तान्तरण गर्नेछौँ।
हजुर, सङ्कलन भएको जम्मा रकम भनेको 67,488 रुपियाँ हो।
हजुर
अब पहिलाको रकम अब मैले 1,68,831 रुपियाँ पहिला हस्तान्तरण गरिसकेँ म्याम।
हजुर,
1 2 3 4 5 6 7 8 9 10 64 65 66 67,000 100 200 300 400
67 400 300 400।
488 रुपियाँ, 2 रुपियाँ अहिले त्यहाँ खुद्रा नभएको कारणले गर्दाखेरि 67,490 रुपियाँ।
ठिक छ। अब हामीले चाहिँ अध्यक्षज्यूले लगभग चाहिँ 67,488 रुपियाँ चाहिँ सुमीको लागि दिँदै हुनुहुन्छ।
4।
दिन अब कस्तो फिल भइरहेछ यतिखेर चाहिँ? फर्स्ट अफ अल त खुट्टा लगाउन पाइयो होइन, कस्तो फिल भइरहेछ? बस्नु बस्नु।
अहिले एकदमै मलाई चाहिँ अब यो नक्कली खुट्टा लगाएको होइन, आफ्नै खुट्टा जस्तै फिल भइरहेछ। किनभने मलाई यति धेरै माया गरेर दाईहरूले, आफ्नै गाउँको दाईहरूले, आफन्तहरूले अनि धेरै टाढाको नचिनेको नजानेको दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई सहयोग गरेर आज यो ठाउँसम्म पुर्याइदिनु भएकोमा धेरै खुसी लागेको छ। अनि फेरि पनि यो रकम जुटाइदिनु भएको लागि हाम्रो दाईलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले सहयोग गर्नुभएको छ सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
यो खुट्टा लगाइसकेपछि आफूलाई कम्फर्टेबल फिल भएको छ नि?
मलाई एकदम
हिँड्न डुल्न ओर्न सबै ठिक छ नि?
हिजो अस्ति फर्स्ट टाइम लगाउँदा ठिक भएको थिएन, फेरि हिजो पनि ल्याउनु भएको थियो, लगाएको ठिक भएन। अनि आज चाहिँ त्यो एकदम सोचेको जस्तै भएको छ अनि आफ्नै खुट्टा जस्तो लागिरहेको छैन।
उकालो चढ्दा ओह्रालो झर्दा होइन कुनै अप्ठ्यारो छैन?
छैन जस्तो अब
दुख्ने ओर्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्यो अलिअलि माथि त्यो समाउने ठाउँतिर अलिअलि दुख्ने त्यो त त्यो चाहिँ हुन्छ, अरू चाहिँ ठिकै राम्रै भएको छ।
जोडले हिँड्दाखेरि होला होइन?
एकदम धेरै खुसी लागेको छ। अनि यो खुट्टा ल्याइदिनु हुने सर म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सबैजनालाई।
ओके, हामी अन्तिम चरणमा छौँ। बुवाले के भन्छु भन्ने एउटा चाहिँ उत्सुक देखिरहेको छु मैले चाहिँ, के भन्नुहुन्छ अन्तिम चरण?
अन्तिम चरणमा अब मैले भने अब सबैजना नमस्कार छ होइन। अनि अब यति दिनुभयो सबै देश विदेश रुने साथीभाइहरू जति हुन्छ सबैले यता हुने साथीभाइहरूले सबैले दाईहरू भाइहरू अनि छोराहरू हुन्छ सहयोग गर्नुमा मलाई धेरै धेरै धन्यवाद। ठुलो ठुलो ऊ भयो नि त होइन, त्यही भन्नु खोजेको मैले चाहिँ। अर्को भन्दा राहत पाउनुभयो।
धेरै राहत पाउनुभयो छोरीको सफल
पहिला कस्तो थियो, अहिले अब आफ्नै खुट्टा जस्तो हिँड्नु भयो होइन, त्यसको लागि म धेरै धेरै खुसी छ क्या, त्यही भन्नु लाग्यो मैले।
त्यहीदेखि नै भारी खुसी।
हजुर खुसी छ।
र लगभग हामी अन्तिम चरणमा छौँ आदरणीय दर्शक महानुभावहरू, र सुमीले एउटा सफल जीवन जिउन सफल हुनुभएको छ। अहिले एउटा सपाङ्ग जीवन जिउनलाई चाहिँ उहाँले निकै खुसी व्यक्त गर्नुभयो र यो सबै हुनुमा यहाँहरूको माया हो, यहाँहरूले गर्नुभएको चाहिँ then हो। जति पनि प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालमा मात्रै नभएर विदेशमा छरिएर बस्ने चाहिँ महानुभावहरू जो सहयोगी मनहरू हुनुहुन्छ, उहाँले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरैलाई सहयोग गर्नुभएको छ, धेरैको उद्धार गर्नुभएको छ र धेरैको घरमा एउटा चुलोमा आगो बाल्न सफल हुनुभएको छ। यस्तै गरी क्रमशः रूपमा चाहिँ सुमीको लागि पनि धेरै सहयोग गर्नुभयो। जो जसले सहयोग गर्नुभएको छ, मेरो थ्रुबाट पनि सहयोग गर्नुभएको छ र उहाँको थ्रुबाट पनि सहयोग गर्नुभयो। उहाँहरू सम्पूर्ण सहयोगी महानुभावहरूलाई चाहिँ हृदयदेखि नै एकदमै नमन व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि पक्कै पनि यहाँले यस्तरी नै एउटा चाहिँ समस्त नेपाली दाजुभाइहरू दाजुबहिनीहरू जो हुनुहुन्छ पीडामा बसेका, दुःख परेका, ओझेलमा परेका, उहाँहरूको आँसु पुछ्न सफल हुनुहुन्छ भन्ने चाहिँ मलाई विश्वस्त लाग्छ। र आजको चाहिँ यस खुसियाली जो व्यक्त गरेको जुन यो भिडियो छ, यहाँबाट चाहिँ म।